दर्शनको लागि लाग्यौँ। अब यहाँबाट पारी चढेर बस चढ्छौँ अनि ल महादेवले सबैको कल्याण गर्नु है। यो चाहिँ कौशलटार भन्ने ठाउँ, हाम्रो चाहिँ यहाँ बास भयो कौशलटार भन्नेमा। पुल तरेर जानु पर्यो, यहाँ माथि चढेर। सरकारलाई आम्मामामा। कलेज जानुको हतार, मान्छेलाई आफ्नो आफ्नो ठाउँमा पुग्नुको लागि हतार। यहाँ चाहिँ ड्युटीमा बसिसक्नु भएछ बिहान बिहानै। अनि यो बुढा चाहिँ तल पुग्यो। अब हामी चाहिँ यहाँबाट बस चढेर जाने चन्द्रगिरीको। सबैजना गाडीको वेटिङमा, कता जानु वेटिङमा बसेर। भएको ठाउँमा पो आइपुगेछ। धरहरा, ऊ त धरहरा होइन, पर देख्दो रहेछ। हामी चाहिँ चन्द्रगिरी गाडी चढ्नुलाई पुरा रनिङ लाग्दैछु, पैदल यात्री, पैदल तरेर 11 नम्बर रुटमा। हामी चाहिँ केबल कार चढ्नुलाई सिँढी सिँढी भड्याङ भड्याङ हिँड्दैछौँ। बिहानको जाडोमा पनि गर्मी पसिना छुटिसक्यो उकालो हिँडेकोले। ऊ सती देवी आमाको निधार पतन भएर भोलेश्वर महादेव उत्पन्न हुनुभएको अरे, त्यही भएर दर्शन गर्नु गइँदैछौँ। चन्द्रगिरी केबल कार स्टेसन हो है यो चाहिँ। अब हामी चाहिँ मन्दिरको दर्शन गर्नुको लागि एन्ट्री गर्नु आँटिरहेको छौँ। बुढो चाहिँ टिकट काट्न गइरहेको छ। मेरो श्रीमानज्यूले चाहिँ टिकट काटेर आइसक्नुभयो। काट्नुभयो टिकट? बोक्नु नि तपाईँ नि। ल लाग्नुहोस् लाग्नुहोस्, उकालो जानुहोस् महादेवको दर्शन गर्नुलाई। भोले बाबासँग धेरै धेरै आशीर्वाद माग्नुहोस्, प्रगति, सुस्वास्थ्य, दीर्घायुको कामना गर्नुहोस्। हामी चाहिँ लाग्यौँ केबल कारको बाटोतिर चढ्दैछौँ। भोले बाबालाई दर्शन गरेर आउनु पर्यो। सबै भक्तजनहरूको दीर्घायु, सुस्वास्थ्य कामना, स्वास्थ्यको प्रगति धेरै धेरै गर्नुहोस्। बुढो शुभयात्रा केबल कारमा है। ल बुढो, बालेश्वर महादेवको केबल कारको दर्शनको शुभकामना है तपाईँलाई धेरै धेरै। लु उकालो लाग्यो है बुढो। ओहो आनन्द आउँदो रहेछ है। अलिक भुँडी सिधा भएर बस्नु न, टक्क भएर बसेको। यहाँ त त्यति केबल कारमा त जाडो छैन है, उता चाहिँ जाडो थियो।
यहाँ त तातो छ नि। ल हामी चाहिँ भालेश्वर महादेवको दर्शन गर्न बुढा र बुढी केबल कार चढेर, खाली छ है आज त, दुईजना मात्रै हो।
उतापट्टि बस्नु त, यतापट्टि मलाई बनाइदिनु राम्रो रहेछ। तपाईँ उतापट्टि बस्नु।
कता?
उतापट्टि पालो उतापट्टि हो, पालो पिलो बस्नु न। उताको सिन र यताको सिन
होइन, यसरी राम्रै आउँछ त।
आए पनि अब मलाई उताबाट पनि बनाइदिनु न, पहाडको यता। आयो कि कति हाई गर्ने। आनन्द आयो, कस्तो मजा आयो केबल कारमा चढ्नु पाउँदा। भगवान्को दर्शन गर्नु जाँदा रमाइलै हुन्छ।
रमाइलो भयो?
रमाइलो हुँदैछ। उता त पुरा बादल लागेछ है। लु त बुढो, उताबाट बनाइदिए कस्तो राम्रो आउँदो रहेछ। खै हौ बुढो, बुढोको काखमा बस्नु पाउनु कस्तो मजा, आकाशमाथि उडेर होइन, पुरा बुढाको काखमा यसरी बनाउँदा त कस्तो दामी आउँदो रहेछ। हामी चाहिँ उड्दैछौँ माथि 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 माथि।
खोइ?
यी अरू त देख्छ, यी जाँदैछ नि बुढा, ठसठस भइसक्यो बुढीले उयो गरेर।
हो त।
केबल कारदेखि हामी माथि आज सबै बादल लागेको छ, हिँड्नु चाहिँ हेर्नु पाइएन। आमामामा, माथि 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 उकालो गइयो, घाम लागेको छैन नि त, त्यही भएर आनन्द भइरहेको छ हौ। केबल कार यस्तो चढ्नु पाउँदा साह्रो।
आनन्द भइरहेछ अरे।
आनन्द भइरहेछ, रमाइलो भइरहेछ।
केबुल कारमा चढेर।
आउँदैछ केबुल कार। अब त्यो माथि डाँडा पुग्नु पर्ने है।
ऊ माथि आउँदैछ।
पर दुइटा आउँदैछ। कता भेट हुन्छ? मान्छे छ कि छैन त्यहाँ?
छैन। ऊ आउन आँटो।
आऊ, हातैमा आयो।
अलि माथि, अलि माथि। नै छुयो।
ल, छुयो। गयो, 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 गयो। खाली खाली आउँदो रहेछ। हेर्नु न साथी गाइस, कस्तो बादल लागेको छ हेर्नु, केही देखिँदैन। ल आम्मामा।
अब मन्दिर आइपुग्नु आँट्यो माथि।
खिच्दै गर्नु ल तपाईँ।
देखिँदैछ। सिन त के हो यो कुहिरोले, आम्मामा, केही देखिँदैन त। आइपुग्यो है मन्दिर।
आफ्नो गन्तव्यमा आइपुग्यो।
एकछिनै।
उतार्ने चाहिँ मान्छे हुँदैन, आफै उत्रिनुपर्छ।
ल आइपुग्यो चन्द्रगिरी हिल्स। ल माथिल्लो चन्द्रगिरी हिल्सको टपमा, मन्दिरको टपमा आइपुग्यौँ हामी। अब उकालो लाग्दैछौँ फेरि।
बादल लागि गयो आकाशमा।
यो चाहिँ के अरे, चाबी चढायो भने चाहिँ यसमा के अरे चिताको कुरा पुग्छ अरे होइन। यहाँ सब चाबी छ, सब भक्तजनहरूले चाबी चढाएको यहाँनिर। यहाँ माथि मन्दिर, यता अगाडि के अरे भ्यू हेर्ने ठाउँ, यता छ साइक्लिङ गर्ने ठाउँ, यता छे टिकटकर।
हुन्छ पुरा चिताएको कुरा। यहाँ चाहिँ ताला चाबी चढाएमा चिताएको कुरा पुग्छ भन्ने विश्वास छ है। फुल कस्तो राम्रो, कहाँदेखि कहाँ छ? मन्दिर चाहिँ उहाँ माथि छ। यो स्टोनहरू महानुभावहरूको चाप धेरै धेरै छ। यहाँ चाहिँ घाम लागेको छैन। चन्द्रगिरीको नजारा चाहिँ एकैछिनमा घाम लाग्ने, एकैछिनमा बादल छाउने, हिमाल चाहिँ हेर्नु पाइएन, घाम चाहिँ टन्टलपुर लागिरहेको छ। वरिपरिको नजारा दामी छ, मान्छेको भिड छ। यहाँ चाहिँ ताला चढाइमा चिताएको कुरा पुग्छ अरे भन्ने विश्वास छ। अनि यहाँ चाहिँ यस्तो दामी दामी ठाउँ छ घुम्ने ठाउँ। बुढो यता हेर्नु, के हेर्दै हुनुहुन्छ रमिता?
भ्यू।
हिउँ, हिउँ त खोइ?
भ्यू, भ्यू।
भ्यू, हिउँ त हिउँ पनि पर्छ नि यहाँ होइन?
खोइ हिउँ त पर्दैन।
हेर्नु पाइँदैन। मन्दिर उहाँ छ। यो के को बोट रहेछ यो सबै? दामी ठाउँ छ कि, आउनुहोस् है गाइस हजुरहरू पनि घुम्नुलाई। एकैछिनमा घाम लाग्छ, एकैछिनमा बादल छाउँछ। अहिले टन्टलपुर घाम लाग्यो अहिले।
बुढो कति निहुरेको, थोरै त देखाइदिनु हौ के साह्रो।
टिकटकै हो,
भिडियो हो। थोरै त देखाइदिनु। मलाई चाहिँ चन्द्रगिरी हिल्समा पनि गर्मी भइरहेको छ है।
घाम लागिरहेछ अनि गर्मी भइरहेछ।
अब फेरि घाम डुब्यो त, घाम डुब्यो फेरि, घाम डुब्यो फेरि, फेरि हेर्दा हेर्दै घाम डुब्यो, बादल लागि गयो, आकाशको नजारा चाहिँ दामी देख्यो।
अहिले जाडो भयो भने ल हामी चाहिँ भोलेश्वर महादेवको पूजा गरेर सक्यो होइन, दर्शन गरेर
दर्शन गरिसक्यौँ, राम्रो दर्शन पायौँ, आशीर्वाद दिनु भोले बाबाले धेरै धेरै।
अनि हामी चाहिँ अब फर्किन लागेको होइन।
अब हामी चाहिँ लाग्यौँ ओह्रालो। हुन्छ, फेरि भेटौँला, अझै यात्रा हाम्रो बाँकी नै छ।
हो यतापट्टि पनि छ भ्यू राम्रो छ यतापट्टि पनि।
मेरो उयोबाट टिकटकबाट बनाइदिनु।
यहाँबाट चाहिँ यहाँ तल चाहिँ साइक्लिङ हुँदो रहेछ, यहाँ मुनि चाहिँ अहिले चाहिँ घाम आयो दामी खालको।
घाम आयो।
को दर्शन गरेर फर्केको, केबल कारमा चढेर फर्केको।
हिमाल चाहिँ हामीले दर्शन पायौँ है, हिमाल हेर्ने चाहिँ उयो पाइँदैन।
अब आकाशै खुलेको छैन, अनि आकाश खुलेको भएदेखि त ल है लाग्यो है ओह्रालो दर्शन गरेर।
गाइस यहाँलाई चाहिँ छैन गरियो, एकदम आनन्द आयो चिताको कुरा के।
दर्शन गरियो होइन त?
म चिताको कुरा त यसै पनि पुऱ्याइदिन्छु, झन् मेरो सबैभन्दा मन पर्ने एकदम राम्रो मन शान्ति हुने कल आयो मेरो छोरीको। सबैभन्दा चाहिँ मेरो छोरी अलिक मलाई याद गर्दिनँ, अनि त्यसलाई भेट्नु पाउँदिनँ भनेर मलाई चिन्ता लागिरहेको थियो। त्यसले ठ्याक्क मलाई भोलेश्वर बाबाको दर्शन गर्नु बित्तिकै निस्केर बाहिर निस्किनु बित्तिकै मेरो छोरीको कल टिङ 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 आयो। म धेरै खुसी भएँ क्या, किनभने मेरो छोरी अलिक कठोर छोरा जस्तै छ कि के भन्नु र। अहिले त्यसलाई आमा बाउको महत्त्व केही थाहा छैन, पछि थाहा पाउँछ होइन। टिकटक बनाऊँ भनेको त गाइस गाना नै छैन, के गर्नु।
ल हामी फर्केको, तलबाट आउँदैछ केबल कार। यस्तो ओह्रालो झर्नुपर्छ हेर्नु त, आम्मामामामा, तलबाट आउँदैछ यस्तो।
अम्बो मेरो बुढो पनि पुरा भ्युज यस्तो छ हौ आज त, यी पुरै आकाशमा छौँ हामी त, बादलै बादल बादलै बादल छ, कहीँ केही देखिँदैन, खालि पनि आनन्दको उयो भयो दर्शन चाहिँ, तर उयो भ्युज चाहिँ हेर्नु पाएन। ए आकाशमाथि गुडिराखेको छौँ, भोलेश्वर बाबाको दर्शन गरेर आइयो है। यो यन्त्रले मान्छेलाई कहाँ कहाँ पुऱ्याउँछ। भगवान्को पालामा भन्दा चाहिँ ल्याएर दर्शन गराइदियो, एकैछिनमा गएर हिँड्यो। अब पहिलाको यन्त्रलाई चाहिँ पैसा सैसा केही चाहिँदैन थियो, ध्यान सानो भयो नि त। अहिलेको यन्त्रलाई चाहिँ पैसा चाहिन्छ, पैसा तिर्नु बित्तिकै यसरी दर्शन गरेर छिट्टै फर्किन्छ एक घन्टामा चाहिँ। छ आज त यी पुरै आकाशमा छौँ हामी त, ऊ बादलै बादल बादलै बादल छ, कहीँ केही देखिँदैन, खाली पनि हेर्नु पाएन। ए आकाशमाथि गुडिराखेको छौँ, भोलेश्वर बाबाको दर्शन गरेर आइयो है। यो यन्त्रले मान्छेलाई कहाँ कहाँ पुऱ्याउँछ। भगवान्को पालामा भन्दा चाहिँ त्यो यन्त्र उड्ने खालको होला क्या, त्यो सरर भगवान्हरू चढेर सुर्र उड्थ्यो अनि फेरि सरर बस्थ्यो नि, त्यस्तै यन्त्र हो यो। हामीलाई पनि आकाशमा गुडेर आएको छ, एकैछिनमा ल्याएर दर्शन गराइदियो, एकैछिनमा गएर हिँड्यो। अब पहिलाको यन्त्रलाई चाहिँ पैसा सैसा केही चाहिँदैन थियो, ध्यान सानो भयो नि त। अहिलेको यन्त्रलाई चाहिँ पैसा चाहिन्छ, पैसा तिर्नु बित्तिकै यसरी दर्शन गरेर छिट्टै फर्किन्छ एक घन्टामा। जस्तो आउनु कति 15-20 मिनट, जानु 15-20 मिनट। यस्तो दामी यन्त्र आकाशमा उड्नु पनि पाइन्छ, पैसा भए केही पाइँदैन होइन। यस्तो रमाइलो छ जिन्दगानीमा। भगवान्को दर्शन गरौँ, आफ्नो आफ्नो इच्छा हो। भगवान्को दर्शन गर्नेले भगवान्को दर्शन गरेर हिँड्छन् भने होटल पार्क कहाँ कहाँ जानेहरू उहाँ गएर हिँड्छन् होइन। अब हामी चाहिँ होटल पार्कतिर अलिक गइँदैन, हामी चाहिँ यस्तै भगवान्हरूको दर्शन गर्नु पायो भने होइन साह्रै रमाइलो लाग्छ। अब एक ठाउँ जाने इच्छा छ, त्यो इच्छा मेरो पुरा हुन्छ कि हुँदैन अब भोलि मात्रै थाहा हुन्छ। भरे पुगेर गयो भने त्यहाँको पनि भ्युज आइहाल्छ मेरो टिकटकमा, भ्युज नआउनु त कुरै छैन। ल बाई बाई फ्रेन्ड, फेरि फेरि भेटौँला है। म घुम्दै गर्छु, भिडियो लाउँदै गर्छु, हजुरहरूले हेरेर यसो माया गरिदिनुहोस्। फेरि हजुरहरूको पालो, हजुरहरू जानुहुन्छ नि, फेरि म पनि त हजुरहरूको भिडियोमा पुरा लाइक कमेन्ट गरिदिन्छु नि, कन्जुस नगरी गरिदिनुहोस् लाइक कमेन्ट। के छ जिन्दगानीमा, हामी अब प्रत्यक्ष भेट्नु नसके पनि टाढा टाढैबाट भए पनि होइन, यसो माया बाँडाबाँड हेराहेर गर्नु त सक्छौँ नि त। अब मानवको जिन्दगी नै यस्तै हो, संसारमा आएपछि यही हो। जस्तो चलिरहेको छ भूगोल त्यस्तैमा चल्नुपर्छ। ऊ बादल कस्तो राम्रो, बादल त ऊ कस्तो राम्रो हेर्नु त बुढो, उता पछाडि कस्तो राम्रो बादल त हिमाल जस्तै देख्यो। अब हिमाल हेर्नु पाइएन गाइस, यी बादल हेरेर भए पनि चित्त बुझाउनु पर्यो। ओहो ल भगवानको दर्शन गर्दा पनि साह्रै आनन्द आउँछ हौ, साह्रै आनन्द आउँछ। आयो केबल कार, आयो आयो आयो, गयो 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 गयो। म त देखिरहेको छु केबल कार गयो, फेरि पनि केबल कार आयो।
हाई भुँडी दाइ,
ऊ केबल कार
केबल कार
अँ हो, त्यति यति यसो गर्नु त देखिन्छ। ल यो चाहिँ सामान बोक्ने रहेछ, गयो सामान बोक्ने भयो। काठमाडौँ त तल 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 यी
छुन आऊ छुन आऊ
आकाशमा छेउना हो अरे।
छुन आऊ भनेको।
ए कस्तो दामी हेर्नु त आकाशमा उडेको। केवल कारैमा भन्ने गाना कुन पो छ बुढो?
Cable car.
अँ बुढीलाई हात दिनु न हौ, कस्तो म त टिकटक बनाउँदा नि हात माग्छु, दिँदै दिँदैन हौ यो बुढा त। आमै
ए यत्रो साथ दिएको छु, के को हात चाहिन्छ हौ फेरि? यत्रो ज्यानै दिएको छु, साथै दिएको छु, के को चाहिँ हात चाहिएको?
गयो गयो केवल
हातले केही पनि गर्दैन।
हो र।
यत्रो यहाँ बाघले खाइ नसक्ने ज्यान दिएको छु भने अझै पुग्दैन भन्छ।
त्यो अगाडि बनाउनु पर्यो है। लु बसी बसी उठी उठी आशीर्वाद के माग्नु भयो त भोले बाबासँग?
आशीर्वाद अब त्यही हो।
ल हामी चाहिँ आइपुग्यौँ, अब हाम्रो स्थान आइ पनि पुग्यो। पुरा थानकोट पर्दो रहेछ नि त यो होइन, लगाइराख्नु न आजको दिन, भगवान्को आशीर्वाद हो।
यो त्यसो भए भित्र लाउँछु। साना साना तिमी
ननिष्ट पाएको आएको गर्दो रहेछ है, ननिष्ट पाउँदो रहेछ उयो चाहिँ केवलका।
कस्तो अचम्म के, छेउमा आइसकेपछि चाहिँ बिस्तारै ब्रेक हान्दो रहेछ क्या।
ल हाम्रो स्थान आइपुग्यो, अब हामी चाहिँ ओर्लिन आँट्यो। बाबाको दर्शन गरेर एकदम आनन्द प्राप्त भएर आइयो। अब चाहिँ आफ्नो
हाँ?
मलाई त गाह्रो पनि भएन नि, गर्मी भएन। कति सेकेन्ड? लु आउनु, हाई गर्दै आउनु। तपाईँको साथी ऊ उभिरहेको छ त निलो लुगा लाएर। ल राम्रो भयो दर्शन।
हामी चाहिँ फर्केको।
ल जाउँ। मेरो बुढा त बिचरा झोलाले पुरिएछ मान्छे लपमा।
भिड त जामै छ त।
यहाँको पनि राम्रो छ। अब घुम्यो डुल्यो, सम्झना भनेको त यही त लाने हो नि। बुढा एउटा फोटो खिचिदिनु ल यहाँ पानामा। कलङ्कीमा 11 वर्षपछि आइयो यही मन्दिरमा। मेरो बुढा चाहिँ अगाडि गएर पर्खिरहेको छ। आइपुग्यौँ, भेट भयो हाम्रो। यी यहाँ बस्ने, लु पस्नु न अब, किन हेरेको? सालीले बोलाउँदैछ त भित्रबाट। पूजासँग पनि कति वर्षमा भेट भयो।
दुईटा सालीसँग भेट भयो हेर।
दुईटा साली। नमस्ते। म चाहिँ पुरा उयो गर्दैछु क्या।
के गर् युट्युबमा हाल्न आँटेको?
हजुर।
आमामामामा, के हो यस्तो अनि?